आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लटकमा यहाँलाई हार्दिक स्वागत छ। लटकको आजको श्रृङ्खला अलिक भिन्न तरिकाले सञ्चालन गर्दैछौँ। सम्बन्धित विषयमा छलफलभन्दा पनि कानुनी शिक्षाका बारेमा, कानुनको शिक्षा आर्जन गरिसके पछाडि, कानुनको वकालतमा आइसके पछाडि यसमा आइपर्ने चुनौतीहरू, यसमा अवसरहरू के कस्ता छन् भन्ने विषयमा एकजना नव अधिवक्तासँग हामी कुरा गर्दैछौँ। आजको कार्यक्रममा हामी यी विषयहरूलाई समेटेर हाम्रो कुराकानी नयाँ पुस्ताका लागि केही जानकारीमूलक रहोस् र कानुनका विषयमा जान्ने बुझ्न चाहनेहरूका लागि पनि यो जानकारीमूलक रहोस् भन्ने हिसाबले आजको हामीले यस कुराकानीलाई सञ्चालन गर्न गइरहेका छौँ। र सो कुराकानीको सञ्चालनका लागि आज हामीसँग हुनुहुन्छ युवा अधिवक्ता नवीन भण्डारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कस्तो चलिरहेको छ अहिले आफ्नो व्यवसाय कसरी अगाडि बढाइरहनु भएको छ यस कानुनी क्षेत्रमा आइसके पछाडि?
के छ भने भर्खर हामी पनि सुरुवात चरणमा छौँ। ग्रुप अफ टिम हामी लयरहरू मिलेर हामीले भर्खर एउटा ल फर्म इस्टाब्लिस गरेका छौँ। त्योमा सुरुको स्ट्रगल पिरियड हामीले फेस गरिरहेको छौँ। सुरुको एज अ लयर, नव आगन्तुक लयर भइरहँदा यो लिगल सेक्टरमा जुन स्ट्रगल गरिरहनु पर्ने छ त्यो पिरियडमा हामी छौँ। We have establish our own law firm. हामी त्यसलाई कसरी डेभलप गर्ने, एनहान्स कसरी गर्ने भन्ने सम्बन्धमा हामी लागि परिरहेको छौँ।
भर्खरै यो सुरु गरिरहनु रहँदाखेरि कतिको एक्साइटमेन्ट छ अथवा कतिको चुनौती छ?
यो सम्बन्धमा त एक्साइटमेन्टको त त्यो तपाईँको यो पहिल्यैदेखि बच्चैदेखि लमा इन्ट्रेस्ट भएको कारण र ल स्कुलमा पढिरहँदा चाहिँ भविष्यमा आफ्नो ल फर्म खोल्नुपर्छ भन्ने कन्सेप्ट नै थियो। So you're working on your dream, त्यस कारण एक्साइटमेन्ट त अभियसली हुने नै भयो, कुनै दुविधा छैन। अब तपाईँहरूको त्यो भइरहँदा पनि, अब इस्टाब्लिस गरिरहँदा पनि as a new lawyer in the market केही चुनौतीहरू हुँदो रहेछन्। जस्तो सुरुमा हामीलाई फेस गर्ने नै कस्तो भन्दा स्ट्याबिलिटी, फाइनेन्सियल स्ट्याबिलिटी नै हुँदो रहेछ as a newcomer in the market है, त्यो छ। दोस्रो चाहिँ सेकेन्डली चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा भन्दा क्लाइन्टको तपाईँको विश्वास जित्नु, ट्रस्ट जित्नु नै अर्को चाहिँ तपाईँको चुनौतीपूर्ण काम रहेछ। एज अ यङ तपाईँले इन्ट्रोड्युस गरिरहँदा तपाईँहरूलाई पहिलो प्रश्न चाहिँ सोध्ने उहाँहरूले के सोध्नुहुन्छ भने कति वर्ष भयो तपाईँले काम गर्न थालेको? Being a young lawyer that is a very normal questions. यो चाहिँ जुन पनि लयरले चाहिँ फेस गर्ने चाहिँ त्यो एउटा क्वेसन हो। So building the trust with client अर्को एउटा चुनौती। दोस्रो होइन, अनि rapporting the relation with the client अर्को चाहिँ एकजना मात्र क्लाइन्ट भएर तपाईँ त चल्नु हुँदैन। So you need lot of client so that you could move on, त्यो छ। अनि लास्टको चुनौतीको सम्बन्धमा तपाईँको के भन्दा यो सुरुमा चाहिँ काम धेरै, पे चाहिँ अलिकति कम नै हुन्छ। यो पहिला पनि हामीले अग्रजहरूबाट पनि सुन्दै आएको चाहिँ प्र्याक्टिकल्ली अहिले हामीले बुझ्दैछौँ why they said so भन्ने सम्बन्धमा त्यो छ। हामी चाहिँ अहिले विशेष गरी कर्पोरेट सेक्टरमा काम गरिरहेछौँ र एउटा सजिलो के रहेछ कर्पोरेट लयरलाई भन्दाखेरि
होइन, ठिक छ, यो विषयमा तपाईँ कुनमा गर्दै हुनुहुन्छ यसमा थपौँला। यो कानुन पढिसके पछाडि, ब्याचलर्स लेभलको यो ग्रेजुएट लिइसके पछाडि यसमा अरू स्कोपहरू पनि छ कि त्यो यो प्राइभेट सेक्टर मात्र हो एउटा तपाईँले आफूले रोजेको कि अरू पनि यसमा छ? यसमा अरू अवसरहरू के के छन्?
लको सेक्टरमा स्कोपका सम्बन्धमा जस्तो we have a lot of scope. If you want to do practice, त्यहाँ एउटा स्पेस छ, तपाईँको प्राइभेट प्र्याक्टिस गर्नलाई स्पेस छ। सेकेन्ड होइन, म चाहिँ भोलि कुनै न्याय सेवातिर जान्छु भन्नेमा त्योमा अझ झन् राम्रो स्कोप छ। नम्बर अफ त्यो सिट फर त्यो सरकारी निकाय, त्यो एउटा अत्यन्त राम्रो स्कोप छ। अहिले एकदम बढिरहेको यङ पिपलहरू त्यता पनि इन्क्लाइन हुनुहुन्छ, एउटा त्यो छ। दोस्रो होइन, म एकदम इन्डिपेन्डेन्टली म चाहिँ प्र्याक्टिस नगरिकन म रिसर्च गर्छु भन्नेलाई पनि रिसर्च गरेर बस्छु, म बुक पब्लिस गरेर बस्छु होइन, म आर्टिकल पब्लिस गरेर बस्छु, म एकाडेमिक लाइनमा चाहिँ म एकाडेमिसियन भएर म चाहिँ स्कुलमा पढाएर बस्छु भन्ने त्यो पनि अर्को राम्रो स्कोप छ। ल स्कुलहरू बढिरहेको छ, पढाउने म्यान पावर हामीसँग अभाव छ।
कस्तो छ अहिलेको नेपालको? तपाईँले अब 5 वर्ष नेपालकै ल स्कुलमा पढेर आफ्नो ज्ञान हासिल गरेर अहिले यो अवस्थामा हुनुहुन्छ। कस्तो छ नेपालको लिगल एजुकेसनको अवस्था? कस्तो छ? तपाईँले अहिले आइसके पछाडि त्यो एजुकेसनले तपाईँलाई कतिको सपोर्ट, त्यो एजुकेसन सिस्टमले कतिको सपोर्ट गरिरहेको छ अथवा त्यसमा केही सुधार आउनुपर्छ भन्ने तपाईँको केही चाहना हो कि यो तपाईँले अनुभव गरेको आधारमा बताइदिनुहोस् न यसमा।
यो सम्बन्धमा सुरु त के भन्दाखेरि लिगल एडुकेसन अहिले हामीलाई के रियलाइज भएको छ भने एजुकेसन एउटा पाटो रहेछ, प्र्याक्टिस अर्को पाटो रहेछ। एडुकेसनका सम्बन्धमा तपाईँहरूले बेसिक नलेज एक्वायर गरेर प्र्याक्टिसमा तपाईँहरूले त्यो एडुकेसनले कति हेल्प गर्छ भन्ने एउटा कुरा हो। र ठिक छ, प्रिन्सिपलका कुराहरू हाम्रो ल स्कुलमा पढ्यौँ न, तपाईँको डिफ्रेन्ट थ्योरिजहरू पढ्यौँ, तर प्र्याक्टिसमा आइरहँदा केही भिन्न चाहिँ हुन्छ।
हो।
प्र्याक्टिकल आस्पेक्टबाट पनि प्र्याक्टिस के हो, कसो हो, सबै कुरा चाहिँ अलिकति भिन्न चाहिँ छ। ल स्कुलमा चाहिँ तपाईँको एउटा लिगल एडुकेसनमा चाहिँ कोर्सको डिजाइन गर्दा चाहिँ कमसेकम भविष्यमा त्यो मान्छेलाई प्र्याक्टिसमा आइरहँदा के के चाहिन्छ त्यसलाई पनि कोर्समा इन्कर्पोरेट गरेर सिलेबसहरू बनाइँदा ल स्कुलले त्यही अनुसारको सब्जेक्टहरू पढाइँदा राम्रो हुन्थ्यो कि भन्ने हामीले रियलाइज भएको छ। त्यो चाहिँ भएको छ। एडुकेसनमा सुधार हुनुपर्ने कुरा के भन्दा थ्योरी मात्र होइन कि भविष्यमा फेस गर्ने प्र्याक्टिसका सम्बन्धमा के के आवश्यक छन् त्यो पनि पढाइदिनु पर्यो।
कसरी सुरु गर्नुभयो लको पढाइ? कस्तो इन्सिडेन्ट केही छ भने हामीलाई बताइदिनुहोस् न, कि कसरी यो विधामा आइपुग्नुभयो ल कानुनको विधामा?
लिगल सेक्टरमा चाहिँ आउने चाहिँ एउटा इन्ट्रेस्टिङ भनौँ, एउटा इन्ट्रेस्टिङ स्टोरी जस्तो। When I was class 2 होइन, क्लास 2मा अब जस्तो एउटा के चलन हुन्छ भने हाम्रो चाहिँ बचपनमा त सानो सानो भन्दा बच्चा भइरहँदा स्कुल पढिरहँदा एभ्री टिचर आस्क्स के भन्दा भविष्यमा के बन्ने, that is very usual questions for student होइन, sitting in a bench there.
हो।
अनि त्यसपछि त्यो भइरहँदा कसैले उठेर डक्टर हुन्छ भन्थ्यो, कोहीले इन्जिनियर हुन्छ भन्थे।
हो।
सो मोस्टली डक्टर इन्जिनियर नै आउँथ्यो त्यहाँनिर। सो मैले भन्ने गरेको त्यो जानेर भने नजाने गरेर भने, बुझेर भने नबुझेर भने मलाई थाहा थिएन। सो मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ के बन्नु, के भविष्यमा के बन्नु छ भन्दा मैले चाहिँ I want to become a lawyer चाहिँ भन्ने गर्थेँ। सो आज सायद त्यही इन्ट्रेस्टले गर्दा होला आज यो यहाँसम्म आइरहेको छ।
ल कलेजमा प्रवेश गरिसके पछाडि तपाईँले त प्रवेशिका परीक्षामा नाम निकालेर नै ल कलेजमा प्रवेश पाउनुहुन्छ। सम्झिनुहुन्छ ल कलेजमा छिरिसके पछाडिको पहिलो दिन तपाईँको यो एउटा ड्रिम थियो, कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
त्यति बेला पढिरहँदा सुरुमा नयाँ ड्रेस है, एन्ड then कालो कोट, त्यो चाहिँ के भन्दा like the first foremost question के भन्थ्यो भने म ल कलेजमा गइरहँदा मेरा साथी कस्ता हुन्छन्, लाइक त्यो obviously question, you're going to new college, साथी कस्तो हुन्छ, सर्कल कस्तो हुन्छ भन्ने नै क्वेसन हुन्थ्यो।
कालो कोट।
सो या नयाँ कलेज भनौँ न, नयाँ साथीहरू। So the first day was इन्ट्रोडक्सनमै बित्ने गरेको जस। So yeah it was interesting, रमाइलो लागिरहेको थियो फर्स्ट डे।
के कस्ता घटनाहरू छन् ल कलेजमा हुँदै गर्दाखेरि जो अहिले सम्झिनुहुन्छ, केही रमाइला घटनाहरू छन् कलेजमा छिरिसके पछाडि तपाईँले पाएका अपर्च्युनिटीहरू के के हुन्, कस्ता कस्ता अनुभवहरू लिनुभयो, संक्षेपमा कुनै घटनाहरू त्यस्ता सम्झिनुहुन्छ?
दुई तिनवटा कुराहरू छन्। हामी फर्स्ट इयर सेकेन्ड इयरमा चाहिँ हामीलाई कस्तो माहौल भइदियो भने हामी राजनीति विद्यार्थी सङ्गठनतिर लागेर राजनीति माहौल बुझ्ने वातावरण बनिएको थियो त्यति बेला। त्यो पनि एउटा विद्यार्थीको लागि प्लस पोइन्ट त थियो, how the student politics operate. पहिला हामी फर्स्ट इयर सेकेन्ड इयर भइरहँदा हामी त्योमा बढी इङ्गेज हुन्थ्यौँ। सँगै हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिज जस्तो एउटा ल स्टुडेन्टलाई आफ्नो डेभलपमेन्टका लागि चाहिने के भन्दा हामी मुटकुटतिर फोकस गर्थ्यौँ। पार्लियामेन्ट्री डिबेट त्यति बेला हामीले हुने गर्थ्यो। त्यसपछि तपाईँको डिबेट कम्पिटिसनहरू लगायत अनि एउटा मोडल युनाइटेड नेसन्स भन्ने हुन्थ्यो। So used to participate in this sorts of things. विभिन्न नेसनल इन्टरनेसनल मुटकुट कम्पिटिसनहरूमा चाहिँ कस्तो इच्छा भन्दाखेरि अब वर्षमा एउटा मुटकुट गर्नुपर्छ, बाहिर घुम्न पनि पाइने, अध्ययन गर्न पनि पाइने, त्यसपछि भनौँ न मुख्य चाहिँ भनौँ न अब घुम्न चाहिँ बहुत पाइने भन्ने नै हुन्थ्यो त्यति बेला। वर्षमा एउटा कुनै इन्टरनेसनल इभेन्ट अटेन्ड गर्ने चाहिँ त्यति बेला हाम्रो एउटा सर्कलले चाहिँ हामीले त्यस्तो गर्ने गर्थ्यौँ।
यही सम्बन्धमा यो प्रायःजसो के हुन्छ भन्दा जो घरमा बढी बोल्छ, घरमा बढी आर्गुमेन्ट्सहरूले गर्छ, ए तँ त लयर बन्छस् भविष्यमा भन्छन्। तर खासमा लको फिल्ड त्यति मात्र सीमित छ कि त्योभन्दा पनि पछाडि ठुलो केही हिडन कुराहरू छ? किन भन्दा आर्गुमेन्ट जसले बोल्यो, जसले बढी बोल्यो त त्यतिमा सीमित छ ल फिल्ड, के छ?
यसलाई चाहिँ हाम्रो यो ट्रेडिसनल कन्सेप्ट के छ भने जो अलिकति बढ्यो बोल्यो तर्क गर्यो त्यो लयर नै हुनुपर्छ, यो चाहिँ कि नेता हुने कि वकिल हुने यसको नेचर देखिन्छ भनेर त्यही अनुसारले इन्टरप्रिटेसन गर्ने गरिन्छ। हो, एउटा राम्रो मान्छे चाहिँ एउटा वकिल भइसकेपछि तर्क आवश्यक छ, मासमा गएर बोल्न पर्ने फिचरहरू उसँग हुनुपर्छ, त्यो एकदम आवश्यक छ। तर यदि त्यो नभएको विद्यार्थी वकिल बन्न सक्दैन अथवा भनौँ न लिगल सेक्टरमा आउन सक्दैन जसले भन्छ त्यो रङ पनि हुनसक्छ।
भनेपछि मान्छे कोही बोल्न सक्दैन, आफ्नो कुरा एक्सप्रेस गर्न सक्दैन, कोही साई छ भने त्यो विद्यार्थी पनि यहाँ ल फिल्डमा उसको पनि राम्रो फ्युचर छ।
यस he can be, उदाहरणका लागि है।
त्यो एउटा आवश्यक चिज हो, लयरलाई म्याटर पनि गर्छ, एउटा व्यक्तिलाई, एउटा मान्छेलाई चाहिँ अब आर्ग्युमेन्ट दिने लगायत that is important for every people, right? त्यो डक्टर होस्, इन्जिनियर होस्, लयर होस्, तर त्यो मान्छे चाहिँ तपाईँ यो विशेषता छैन भन्दैमा ऊ लिगल सेक्टरमा आउनु हुँदैन भन्ने होइन। उसले राम्रो रिसर्च गरेर म रिसर्च गर्छु, किताब पब्लिस गर्छु म भन्ने ऊ छ भने नेपालमा त तपाईँ किताब लेखेर पनि आफ्नो जीविका चलाएका, लिगल सेक्टरमा चलाएका मान्छेहरू छन्। हाम्रो ज्ञानेन्द्र बहादुर श्रेष्ठ लगायत हो।
हो हो,
स्कोप छ नेपालमा। अझ भनौँ न रिसर्चको त तपाईँको त्यो हाम्रो यहाँ कन्सेप्ट त्यसरी डेभलपमेन्ट नै भएको छैन, एकाडेमिक लाइन त्यस्तै छ होइन।
अझ अझै सुरु भएको छैन।
सो त्यसरी हेर्नु पऱ्यो होइन।
यो लिगलाइजेसनको कुरालाई अब एउटा प्रश्नमा म करिब करिब अन्त्य गर्छु, त्यस पछाडि बाँकी प्रोफेसनल कुराहरूमा गरौँला। 5 वर्ष ल कलेजमा पढिसके पछाडि ल कलेजले तपाईँलाई के बनायो भनेर यसो तपाईँले कहिलेकाहीँ रियलाइज हेर्दाखेरि, फर्केर हेर्दा भनौँ अझ, 5 वर्ष छिर्दाखेरि र 5 वर्षपछि निस्किँदाखेरि तपाईँलाई कहाँ पुर्यायो? तपाईँको स्ट्याटस पहिले र अहिलेसम्म कहाँ पुर्यायो? तपाईँलाई साँच्चीकै लयर बनाएर पठायो कि अथवा त्यो कस्तो अवस्थामा पुर्याउँदो रहेछ? नेपालको सिस्टममै हेरौँ न।
नेपालको सिस्टमका सम्बन्धमा हाम्रो सम्बन्धमा नेपाल ल क्याम्पसको सम्बन्धमा चाहिँ के बनायो भन्दा म ल क्याम्पसको, नेपाल ल क्याम्पसको इन्भाइरोमेन्टलाई जोड्दै भन्छु, एउटा विद्यार्थी राजनीति बुझ्ने वातावरण त्यो सिर्जना गर्यो। सायद त्यो प्राइभेट कलेजमा हुन्थ्यो भने त्यो हामीले अवसर पाउने थिएनौँ। विद्यार्थी राजनीति राम्रो नराम्रो त्यो आफ्नो ठाउँमा छ। ए यस्तो हुँदो रहेछ है विद्यार्थी राजनीति। अब हामीले कति ठाउँमा राम्रो कमेन्ट गरे होला, कति ठाउँमा नराम्रो कमेन्ट गरे होला, त्यो आफ्नो ठाउँको छ।
हो।
दोस्रो ल क्याम्पसको विशेषता के थियो भने यो कस्तो भन्दा ल क्याम्पस एउटा समुद्र जस्तो मैले एउटा इमेजिन गर्छु। तपाईँले मैले सधैँभरि भन्ने गरेको कुरा के भन्दा जस्तो तपाईँले के खोज्नुहुन्छ ल क्याम्पसबाट, what do you want? बिग्रने मान्छे पनि त्यहाँ बिग्रिएर गएकै हामीले देख्यौँ, सप्रने मान्छे पनि इन्भाइरोमेन्ट चाहिँ थियो। तपाईँको आफैले केही गर्छु भन्ने मान्छेहरूलाई इन्भाइरोमेन्ट थियो। सो हामीको नोसन के थियो भने आफैले केही गर्नुपर्छ, कलेजमा रिलाइ हुनु हुँदैन, let's do something different भन्ने नै थियो। र एउटा सन्तुष्टिको विषय के छ भने 5 वर्ष हामीले we had a group of circle, हामीले we utilize our time, कुनै पछुतो छैन। ल क्याम्पसमा 5 वर्ष वेस्ट गऱ्यौँ भन्ने त्यो हामीलाई पछुतो छैन। ल र ल स्कुलले के दियो भन्ने सम्बन्धमा बेसिक कन्सेप्ट, थ्योरी, प्र्याक्टिसका कुराहरू।
यी मैले यहाँनिर एउटा प्रश्न जोड्नै मन लाग्यो। कानुन पढ्नेहरूले राजनीति गर्नै पर्छ भन्ने एउटा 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 अथवा राजनीति त्यसमा एउटा गलत अथवा के कन्सेप्ट भनौँ, मान्छेहरूमा के पर्छ भन्दा कानुन पढ्ने त्यसपछि राजनीति गर्ने, त्यहाँ त राजनीति हुन्छ ल क्याम्पसमा भन्ने एउटा प्रभाव परेको छ। त्यसले गर्दाखेरि मान्छेहरू प्रायःजसो कसैले लयर बिग्रिने पो हो कि भनेर ल पनि पढाउन, त्यहाँ राजनीतिले गर्दाखेरि बिग्रिने पनि ल बिग्रिने हो कि भनेर ल पढाउन खोजिरहेका हुँदैनन् कतिले। के छ यो कानुन पढ्नेहरूले राजनीति गर्नै पर्छ भन्ने हो कि?
कानुन पढ्ने राजनीति गर्नै पर्छ भन्ने पनि छैन, उसको इन्ट्रेस्टको विषय हो। हुन त every man is a political being, human being भन्छ। सो राजनीतिको परिभाषा पनि अर्कै छुट्टै होला होइन, यसलाई छोडौँ। तर सिम्पली के भन्दाखेरि तपाईँको एउटा चाहिँ कमेन्ट के हुने गरिरहेको छ भने ल क्याम्पसमा पढिरहँदा चाहिँ तपाईँको यहाँ राजनीतिले चाहिँ पढ्ने वातावरण हुँदैन भन्ने छ। यो सम्बन्धमा तपाईँको पढ्ने मान्छेले पढेको पनि उदाहरणहरू छन्, तर केही हदसम्म कहिलेकाहीँ राजनीतिक डिस्टर्बेन्सहरू हुन्छ त्यहाँ, नहुने होइन होइन, नहुने होइन, तर मान्छेले जनमानसमा चाहिँ जुन नेगेटिभ त्यो सोचे जस्तो राजनीतिले नै अब तपाईँ पढाइ नै डिस्टर्ब गर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन बिएएलएलबीको सम्बन्धमा।
राजनीति बुझ्नु चाहिँ पऱ्यो, गर्नुपर्छ भने सबैले।
छैन, एभ्री मान्छे, every human being has to understand politics भन्ने हो। तर
त्यसमा देशको तेस्रो मुख्य अङ्ग अब जुडिसियरी भएको कारणले
यो सम्बन्धमा अब त्यो इन्ट्रेस्टको विषय हो। मैले तपाईँले के मात्र यहाँ कमेन्ट गरेँ भने राजनीति गर्ने मान्छेको एउटा इन्ट्रेस्टको विषय हो। कसैलाई एज अ म टोटल्ली पोलिटिक्स गर्ने भन्ने इच्छा होला, उसको विषयको विषय हो।
ल कलेज पास गरिसके पछाडि अब के भन्ने कुरामा के के अप्सन्स रहन्छ? अब के गर्ने? अब ल कलेज त पास गरियो, त्यो आफ्नो अनुभव बताइदिनुहोस् न। तपाईँहरूको त्यो जुन फ्रेन्ड सर्कलमा आएको जुन क्वेसन हो, अब के गर्ने, कस्तो अवस्था आउँदो रहेछ ल पास गरिसके?
दुईवटा कुराहरू देख्छु कि यो सम्बन्धमा। लकमा क्या कलेज पढिरहँदा, त्यो कलेज पढिरहँदा म के गर्नुपर्छ भविष्यमा 5 वर्ष पढिसकेपछि भन्ने एउटा चाहिँ उमा त्यो कन्सेप्ट हुनुपर्छ। भविष्यमा 5 वर्ष सकेपछि के गर्ने, उसले पढ्दै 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 कमसेकम फोर्थ इयर फिफ्थ इयर उसले डिटर्मिन गरिसकेका हुनुपर्छ भन्ने मान्यताको मान्छे।
त्यो पढ्दा पढ्दै आफूले कन्सेप्ट।
सो कसैलाई चाहिँ न्याय सेवातिर इन्ट्रेस्ट होला, सो उसले के गर्नुपर्छ, ल स्कुल सकिने बित्तिकै he has to study for that exam, होइन, उसले त्यसरी तयारी गर्नुपर्छ। र अब रह्यो के भन्दा प्राइभेट प्र्याक्टिसमा आउने सम्बन्धमा के भन्दा हाम्रो around fourth to fifth इयरमा इन्टर्नसिप हुन्छ, राइट? तपाईँ इन्टर्नसिप त्यो समयलाई सदुपयोग गर्नुहोस्, इन्टर्नसिप चाहिँ तपाईँले गर्नुहोस्।
इन्टर्नसिप लिने कस्तो प्रावधान छ यहाँ हाम्रो नेपालमा?
यहाँ चाहिँ के छ, ल फर्महरू they call for केही सीमित ल फर्महरूले चाहिँ they keep space for intern, त्यो चाहिँ छ। सबैमा चाहिँ लयरले ल फर्मले इन्टर्नसिप माग्ने भन्ने चाहिँ हामीले कमै देखिरहेछौँ। दोस्रो, सरकारी निकायहरू, कानुन, तपाईँको ल कमिसन, यो सर्वोच्च अदालत, जिल्ला अदालतहरूले पनि बेला बेला इन्टर्नसिप मागेको हुन्छ, त्यो छ। हामी कहाँ त्यो इन्टर्नसिपको त्यस्तो ब्रोडली बाहिर जस्तो कस्तो भन्दा 15 दिनको पनि इन्टर्नसिप कन्सेप्टहरू हुन्छ। जस्तो इन्डियन ल स्टुडेन्ट यहाँ आएर कहिलेकाहीँ इन्टर्नसिप गरेर हुन्छ, उसको एक महिना बिदामा पनि यहाँ नेपाली ल फर्ममा आएर इन्टर्नसिप गरेर हुन्छ। हामी कहाँ त्यस्तो डेभलपमेन्ट हामीसँग छैन, त्यस्तो कन्सेप्टहरू हामीसँग छैन, विद्यार्थी माझ पनि छैन। त्यो एउटा चाहिँ छ।
तपाईँको आफ्नो सजेसन के हुन्छ, कस्तोमा गयो भने अझै बढी सिक्ने माहौल, सिक्ने वातावरण?
सो इन्टर्नसिप चाहिँ मैले भने इन्टर्नसिप खोज्दा चाहिँ कसरी जानुपर्छ भन्दाखेरि पहिला चाहिँ म भविष्यमा त्यो ल फर्ममा जान्छु इन्टर्नसिप गर्नलाई। इन्टर्नसिप त 3-4 महिना पिरियड हुन्छ, त्यो 3-4 महिनामा म यसरी काम गर्छु कि भविष्यमा म त्यहीमा सेटल नहुँ। म इन्टर्नसिप गरिसकेपछि अर्को ल फर्ममा गएर म चाहिँ अर्को जागिर खोज्न नपरोस् भन्ने हिसाबले नै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। I did the same. त्यसरी नै कुनै ठाउँमा इन्टर्नसिप गर्ने, त्यहीमा इस्टाब्लिस हुने, त्यो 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 गर्दा चाहिँ विद्यार्थी बेनिफिट हुन्छ। त्यो छ एउटा, होइन। अब त्यही पर्सपेक्टिभबाट विद्यार्थीले चाहिँ अगाडि बढ्दा।
इन्टर्नसिपका पनि के अनुभवहरू सुनाउनुहुन्छ? इन्टर्नसिप गर्दै गर्दाका त्यो बेलामा कतिको सजिलो अप्ठ्यारो, कतिको स्ट्रेस?
यो इन्टर्नसिपका सम्बन्धमा, तपाईँहरूको काम गर्ने सम्बन्धमा अब I did work for two law firm, एउटा गान्धी ल एसोसिएट्स भन्ने थियो एन्ड एनदर, त्योमा चाहिँ मैले 6 महिना काम गरेँ। खास इन्टर्नसिप 4 महिना थियो, पछि I was hired, but पछि मलाई त्यहाँ पछि काम गर्न मन लागेन। I shifted to the next law firm, Pioneer ल फर्ममा एज अ एसोसिएट मेम्बरै मैले around 2.5 and more than के अरे त्योमा काम गरेँ। So as associate member, not internship, होइन।
के हुन्थ्यो तपाईँको आफ्नो भूमिका के हुन्थ्यो त्यहाँ?
भूमिका के हो इन्टर्नसिपका सम्बन्धमा? तपाईँ रिसर्चमा इन्भल्भ हुनुपर्ने हुन्छ, तपाईँको केस स्टडिज गर्नुपर्ने हुन्छ, तपाईँले डकुमेन्ट ड्राफ्टिङ सिक्नुपर्ने हुन्छ, होइन। तपाईँहरू बेसिक कुराहरू सिकाइन्छ इन्टर्नसिप पिरियडमा। अनि त्यो रिसर्च मेनली, त्यसपछि तपाईँहरूको अदालततिर चाहिँ यदि लिटिगेसन छ भने अदालततिर तपाईँलाई कुदाइन्छ, अदालततिर चाहिँ एक्सपिरियन्स तपाईँले बटुल्नुहुन्छ। र त्योमा पनि दुईवटा पर्सपेक्टिभ छ कि पछि चाहिँ तपाईँको इन्टर्नसिप गरिरहँदा तपाईँले भविष्यमा म लिटिगेसन प्र्याक्टिस गर्छु भन्नुहुन्छ कि कर्पोरेट प्र्याक्टिस गर्छु भन्नुहुन्छ, त्यो दुईवटा अप्सनहरू हुन्छ। त्यही अनुसारको ल फर्म तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ।
करिब करिब 3 महिना, 3 वर्षको इन्टर्नसिपपछि तपाईँ अहिले आफूले आफ्नै ल फर्म खोल्नु भएको छ, इम्पेरियल ल एसोसिएट्स, जसको तपाईँ म्यानेजिङ पार्टनर हुनुहुन्छ। इन्टर्नसिप अरूकोमा इन्टर्नसिप गरिरहँदा र आफूले एउटा ल फर्म खोलिरहँदा भिन्नता के पाउनुभयो? कतिको गाह्रो छ, कतिको अप्ठ्यारो छ आफ्नै एउटा ल फर्म खोल्दाखेरि?
The difference is, पहिलो डिफरेन्स, एक्ज्याक्ट डिफरेन्स के भन्छु भन्दा हिजो हामीभन्दा माथि कोही हुन्थ्यो, उसले काम हामीलाई गराउँथ्यो, राइट, गराउनुहुन्थ्यो उहाँहरूले। त्यति बेला त्यति रेस्पोन्सिबिलिटी चाहिँ पनि थिएन, किनभने हामी केही समस्या आयो भने माथि सल्भ गर्ने हुनुहुन्छ नि भन्ने हुन्थ्यो। सो आफै खोल्नुपर्छ, आफैले लिड गरिरहनु भएको छ भने पहिलो जिम्मेवारी तपाईँमा हुन्छ। तपाईँ चाहिँ जिम्मेवार बोध चाहिँ तपाईँ चाहिँ केही बिग्रियो भने who is the first man to be responsible भन्दा तपाईँ आफै। सो अलिकति त्यो तपाईँको प्रिकसन भनौँ न, अलिकति त्यो सचेत चाहिँ र त्यो जिम्मेवारी चाहिँ अलिकति बढ्दो रहेछ।
बढ्दो हो।
सँगै नयाँ पुस्तालाई पनि कसरी डेभलप गर्ने, होइन, त्यसपछि अहिले चाहिँ single man one man army भएर ल फर्म चलाउँछु भनेको त नयाँ पुस्ताको लागि त्यो माइथ हुनसक्छ, त्यो सम्भव छैन। यदि तपाईँ राम्रो ल फर्म डेभलप गर्नुहुन्छ भने त्यो चाहिँ सम्भव छैन हेर्नुहोस्। सो नयाँ पुस्ताहरू हायर गर्ने, उहाँहरूलाई सिकाउने नै एउटा च्यालेन्ज हो, उहाँलाई डेभलप कसरी गर्ने so that I could meet the standard of my law firm भनौँ न। त्यो कन्टेन्ट, त्यो क्वालिटी नयाँ पुस्ता जुन हायर गर्नुभएको छ तपाईँहरूले, उहाँहरूलाई चाहिँ मेन्टेन गर्नलाई ट्रेनिङ दिने हो कि होइन, उहाँलाई सिकाउने पनि कसरी, नेचर फरक हुन्छ हेर्नुहोस्, उहाँलाई सिकाउनु पऱ्यो आफूले भएको ग्रुम अप गर्नु पनि कसरी कसरी ग्रुम अप गर्ने भन्ने विषयहरू चाहिँ यावत विषयहरू चाहिँ त्यो एउटा डिफ्रेन्स, एउटा रेस्पोन्सिबिलिटीको सन्दर्भमा अलिकति डिफ्रेन्स चाहिँ हुँदो रहेछ।
मुद्दाहरू पाउन कति गाह्रो कति सजिलो छ मुद्दाहरू? यहाँ त अब नेपालमा यो जुडिसियरीमा सर्टेन पिपलहरूको पहुँच छ, सर्टेन पिपलहरूको सिन्डिकेट छ भनेर सुनिन्छ, जहाँबाट चाहिँ मुद्दै फुत्किँदैन। नयाँलाई कति गाह्रो अप्ठ्यारो छ त्यसमा मुद्दा आफूले आफ्नो ल फर्ममा ल्याउन?
यस सन्दर्भमा अहिले के फिल गरिरहेको छ भने यो भनाइमा केही सत्यता छ कि भन्ने फिल हुन्छ। त्यति बेला यो भनाइ वास्ता गर्ने थिएन, अहिले चाहिँ के फिल गरिँदैछ भने यस यो चाहिँ केही सत्यता छ भन्ने चाहिँ फिल भएको छ। यहाँ चाहिँ सिन्डिकेट एक लेभलको हो कि भन्ने फिल हुन्छ। खेर अब आफ्नो त्यो तपाईँको त्यो एउटा आफ्नो मान्छेले एउटा प्रतिभाले भनौँ न, मान्छेले क्लाइन्टले पत्याएर गरेको विषयमा अहिले सिनियरलाई यसरी कमेन्ट चाहिँ नगरौँ है। अब कुरा के भन्दाखेरि दुईवटा हिसाब छ हेर्नुहोस्, मैले त्यहाँ दुईवटा अवसर देख्छु। ठिक छ, उहाँहरूले सिन्डिकेट के हो भन्दाखेरि तपाईँको सम्बन्धमा यो मुद्दा मामिलाहरूमा अलिकति सिन्डिकेटै छ, तर अर्को एउटा भिन्न विधा भनेको कर्पोरेट प्र्याक्टिस छ। त्यो कर्पोरेट प्र्याक्टिसमा नयाँ पुस्तालाई धेरै अवसर छ। म तपाईँलाई यो डिफ्रेन्स थोरै इलाबोरेट गरेँ। बेसिकली हामीले चाहिँ बुझ्नुपर्ने के छ भने दुईवटा प्र्याक्टिस मैले त प्राइभेट सेक्टरमा गर्ने प्र्याक्टिस चाहिँ मैले दुईवटा चाहिँ हेरेको छु। एउटा ट्रेडिसनल प्र्याक्टिस हो जुन चाहिँ तपाईँको वकिलले चाहिँ मुद्दा मामिला हेर्छ, मुद्दा मामिलाका इस्यु मात्र हेर्छ भन्ने एउटा कन्सेप्ट छ। वकिल भनेको मुद्दा मामिला झगडिया बोक्ने बोका भन्ने कन्सेप्ट पहिला थियो। त्यो कन्सेप्टबाट ट्रेडिसनल प्योर लिटिगेसन प्र्याक्टिस एउटा त्यो छ, जसले अदालतमा मुद्दा मामिलाहरू हेर्ने लगायतका कन्सेप्ट जुन ट्रेडिसनल थट छ। अर्को नयाँ भनेको एउटा corporate practice as a consultant, तपाईँले क्लाइन्टलाई अब मुद्दा सिर्जना नहुनका लागि के के गर्नुपर्छ त, लाइक तपाईँले यी कानुनहरू कम्प्लाइन्सका म्याटरहरूमा लिगल एडभाइजरी दिने, जस्तो तपाईँले यी कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ, यी कम्प्लाई गर्नुपर्छ। तपाईँले एग्रिमेन्ट ड्राफ्ट गर्दा भविष्यमा विवाद सिर्जना नहुँदा यो यो क्लजहरू हाल्नुपर्छ, यो यो चिज चाहिँ हेर्नुपर्छ। तपाईँले रिस्क मिटिगेट यो कारणले मिटिगेट हुन्छ र भविष्यमा विवाद नहुनलाई के के गर्नुपर्ने हुन्छ त्यो चाहिँ corporate consultant as a corporate लयरले चाहिँ त्यो गर्ने प्र्याक्टिस जुन हामी यहाँ भर्खर डेभलप हुँदैछ, प्रोफेसनल्ली डेभलप हुन लागेको भर्खर छ। सो यो क्षेत्रमा कर्पोरेट प्र्याक्टिसका सम्बन्धमा नयाँ पुस्तालाई there is a lot of opportunity.
सम्भावना के के छ यसमा थप थप गरिदिनुहोस् न। तपाईँ कर्पोरेट एक सेक्टरमा भएको भएर नेपालमा नेपालका कानुनहरूको अवस्था, नेपालको राजनीतिक अवस्था, यसले गर्दाखेरि नेपालमा कर्पोरेट सेक्टर लयरमा कर्पोरेट लयरिङ सेक्टरको सम्भावना कस्तो छ, के छ?
रिसेन्टली तपाईँ देख्नुहुन्छ भने आज पोलिटिकल बहस भनेको अब पोलिटिकल एजेन्डा सकियो, हामीले चाहिँ अब गणतन्त्र प्राप्त गऱ्यौँ होइन, हामीसँग अब कोसँग फाइट गर्ने, हामीसँग अर्को छैन। हिजो मोनार्कसँग हामी मोनार्कीसँग फाइट गर्नुपर्छ भन्ने थियो, अब के त संविधान ल्याउँ, what is the next भन्दा हामीसँग इकोनोमिक एजेन्डा हुनुपर्छ, अब आर्थिक समृद्धिको विषय बहस गर्नुपर्छ भनेर सतहमा पोलिटिकल डिस्कसन हुँदैछ है। अब संविधानका विषयहरूमा बहस गर्ने चाहिँ जति पहिला हिजो संविधान बनाउने प्रक्रियामा थियो, अब चाहिँ त्यो घट्नेवाला छ। अब फोकस इकोनोमिक एजेन्डामा हुनुपर्छ, कसरी डेभलप गर्न सकिन्छ देशको अर्थतन्त्र भनेर। नयाँ पुस्ता कसरी एडप्ट गर्ने अवसर छ भने त्यही हो, नयाँ एजेन्डा तपाईँको नयाँ नयाँ हामीले अब के चाहिएको छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न आवश्यक छ, हाम्रा पूर्वाधारहरू विकास। दोस्रो यहाँ उद्योगहरूको विकास, कल कारखाना, उद्योग कल कारखानाको विकास। तेस्रो अहिले एउटा एकदम पोटेन्सियल सेक्टर भनेको नेपालको हाइड्रो पावर सेक्टर छ। सो योमा लगानी गर्ने अवसर बढिरहेछ। सो यसमा चाहिँ we need a lot of corporate lawyer here in Nepal, होइन? त्यस
तपाईँले भनेअनुसार त अझ वाटर लमा पनि एक्सपर्टिजम चाहियो, अरूमा।
चाहियो एनर्जी लमा, इन्फ्रास्ट्रक्चर लमा एक्सपर्टिज चाहियो, आइटीको त्यस्तै ग्रुमअप भइरहेछ होइन, इन्फर्मेसन टेक्नोलोजीको त्यो सम्बन्धी एक्सपर्टहरू चाहियो। तपाईँको इन्टरनेसनल डिस्प्युटहरू बढिरहेछ, इक्जाम्पल एनसेल भन्नाले आउँदो क्रम छ। एनसेलमा गएर आइसिडमा गएर बहस, एनसेलको मुद्दा आइसिडमा गयो, त्योमा गएर बहस गर्ने वकिल हाम्रो ल स्कुलले क्वालिफाइड वकिल बनायो त? That is a question.
हामीसँग त त्यत्रो मेन पावर छ नि, एलएलबीमा त्यत्रो 12,000 विद्यार्थी भर्ना भइरहेछन्, बिएलएलबीमा पनि चलिरहेछन्। यसले कतिको मिट गरिरहेको छ यो मार्केटको निडलाई, मार्केट लयरको निडहरूलाई कतिको यसले मिट गरिरहेको छ?
यो सम्बन्धमा चाहिँ के छ भने एउटा के अन्डरस्ट्यान्डिङ हुनुपर्छ,
लयर त प्रत्येक वर्ष त्यति धेरै मात्रामा उत्पादन भइरहेका छन्।
हाम्रो अन्डरस्ट्यान्डिङ के हुनुपर्छ भने यो सम्बन्धमा युनिभर्सिटीले के गर्नुपर्छ भने, के स्टडी गर्नुपर्छ भने मार्केटमा कति म्यान पावर चाहिएको त, लिगल म्यान पावर, त्यो स्टडी गर्नुपर्छ, जुन कदापि छैन पहिलो। दोस्रो, कस्ता खालका प्रोडक्टहरू उत्पादन गर्नुपर्छ, लिगल प्रोडक्टहरू के के सेक्टरमा चाहिन्छ मार्केटमा, त्यो स्टडी छैन। विडम्बनाको कुरा, युनिभर्सिटीले फ्री तपाईँको जो पनि आयो भर्ना लिने भनेर एलएलबीमा पोहोर साल त 12,000 भर्ना भएछ।
सबैतिर आलोचना पनि भयो यसको।
त्यो स्टडी के पनि छैन अनि 12,000 भर्ना गरिएछ। आर्ग्युमेन्ट के दिइन्छ भने राइट टु एडुकेसन, कानुन जान्न पाउने जसको पनि अधिकार हुन्छ, त्यसकारण सबैलाई कानुन पढाइदिउँ। इभन ओपन युनिभर्सिटीले एउटा इन्ट्रान्स सिस्टम, चेक मेकानिजम राखेको हुन्छ, एउटा इन्ट्रान्स गरेर एउटा क्वालिफाइड व्यक्ति छ भने लिनुपर्छ भन्छ, तर त्यही पनि भएन हाम्रो त्रिभुवन युनिभर्सिटीमा। यो विडम्बनाको विषय हो। त्यही हो मैले भने अरू देशमा भने स्टडी नै हुने हो, तपाईँको म्यान पावर कस्तो चाहिएको छ। अहिले एनसेलको केसमा गएर आइसिडमा गएर बहस गर्ने वकिल नेपालमा छ त? That is a very big question. हुनुहुन्छ होला त्यो पनि, अब त्यो बाहिरबाट पढेर आएको त्यो म्यान पावर, तर I don't think कि अब हाम्रो ल स्कुलहरूले त्यो बराबरको क्वालिफाइड व्यक्तिहरू चाहिँ भनौँ जसरी चाहिँ ग्रुम अप गर्नुभएको थियो, उत्पादन गर्नु भएको छैन भनेर मैले भने होइन, जसरी ग्रुम अप गर्नुपर्ने भएको थियो त्यो अब्जेक्टिभ चाहिँ हामीले देख्दैन। भनेपछि हामीले ल पेसामा कस्ता म्यान पावर उत्पादन गर्दैछौँ, that is a very big question. Nepal बारले अब चाहिँ सोध्न आवश्यक छ यो सम्बन्धमा। सँगै कुरा यहाँ पत्रकारज्यूहरूले पत्र पत्रिकामा लेखिन्छ, न्यायालय भ्रष्टाचार किन भयो, सम्बन्ध स्कुलसँग पनि छ, ल स्कुल गतिला भइएन, त्यसकारण तपाईँको न्यायालयमा पनि भ्रष्टाचार मौलाइरहेको छ। मैले ल स्कुल भनिरहँदा सबै ल स्कुल त्यस्ता नहोलान् होइन, अब हाम्रो भनौँ न व्यथिति छ, ल क्याम्पस लगायतमा व्यथिति छ।
अलिकति विषय फरक विषयमा, तपाईँहरू पास गरिसके पछाडि, ग्रेजुएट गरिसके पछाडि ल क्याम्पसबाट नयाँ भर्खर वकालत सुरु गर्दै गर्दा कतिको स्पेस दिन्छ न्यायाधीशले तपाईँले उसमा कोर्टरुममा बहस गर्दै गर्दा उनीहरूले कसरी, उनीहरूको हेर्ने दृष्टिकोण कस्तो हुन्छ, नयाँहरूलाई कतिको सहजै उनीहरूले ग्रहण गर्छ, के के कस्तो अवस्था छ? तपाईँ त केही समय प्र्याक्टिस पनि गरिसक्नु भएको छ, बनाइ त बताइदिनुहोस् न अहिले।
यस सम्बन्धमा तपाईँको के न्यायाधीशहरू एकदम पोजिटिभ, नयाँदेखि इन्थुजियास्टिक हुने, बढी क्वेसन सोध्ने होइन, नलेज टेस्ट गर्न खोज्ने, अनि त्यस्तो पनि न्यायाधीशहरू भेटिनुभयो होइन। हुन त यहाँबाट न्यायाधीशलाई कमेन्ट गर्नलाई चाहिँ मिल्ला नमिल्ला, केही न्यायाधीशहरू कस्तो पनि देखिनुभयो भने कतिजना हुन्छ यो पक्षबाट बहस गर्न भनेर भन्नु, हामी 3जना छौँ, ए 3जना भर्खर के हुनु रहेछ है भनेर उहाँहरूले त्यो नाक खुम्चाएको, सिनियर लयर ल्याउनु भएन भन्नेसम्म मेरो अनुभवमा मैले फेस गरेको छु।
तपाईँले अघि एउटा भन्दै हुनुहुन्थ्यो कि हाम्रो लिगल एजुकेसन एकातिर छ, ल प्रोफेसन अर्कोतिर छ। यसमा ल पढेकाहरू अब उनीहरू सम्भवतः लयर नै भन्छन्, तर ल स्कुलले त्यो वातावरण अझै दिन सकेको छैन कि उनीहरूलाई पछि प्र्याक्टिसमा आउँदाखेरि अझै सजिलो होस् भन्ने। यसमा कार्यविधिका कुराहरूदेखि लिएर अन्य कुराहरू यसमा अलिकति केही बाधा व्यवधानहरू भइरहन्छ। यो कस्तो गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्थ्यो, यो के गर्दा चाहिँ सजिलो हुन्थ्यो? तपाईँले यसमा पढिसक्नु भएको भएर 5 वर्षको यो अनुभव, त्यस पछाडि फेरि प्र्याक्टिसको अनुभव पनि लिइसक्नु भएको भएर यसमा कस्तो गरिदियो भने अहिलेका नयाँ जो पढिरहेका वकिल पढिरहेका विद्यार्थीहरू छन् उनीहरूले अझै आफ्नो फिल्डमा राम्रो गर्न सक्छन्, पछि वकालत फिल्डमा राम्रो गर्न सक्छन् भन्ने तपाईँको के बुझाइ छ यसमा?
यो सम्बन्धमा म अघि अघि पनि मैले भनेको थिएँ, प्र्याक्टिकल एडुकेसनहरूको चाहिँ कोर्सहरू राख्नु पऱ्यो, उहाँहरूलाई कोर्टहरूसँग फमिलियर बनाउनु पऱ्यो होइन। अनि त्यसपछि म एउटा अनुभव सेयर गर्छु तपाईँलाई। म 5 वर्ष पढिसकेपछि ल स्कुलले मलाई कहिले पनि के सिकाएन भने मार्केटमा प्राइभेट प्र्याक्टिस गर्दा के के हुन्छ भनेर मलाई कहिले पनि सिकाएन।
र म इन्टर्न गरेर आइरहँदा म पाँचौँ महिना गएर मैले के सिकेँ भने मार्केटमा प्राइभेट प्र्याक्टिसको सम्बन्धमा हाल के रहेछ भन्दा एउटा प्योर लिटिगेसन प्र्याक्टिस रहेछ, अर्को कर्पोरेट प्र्याक्टिस रहेछ। यो बुझ्नलाई मैले 5 वर्षपछिको 5 महिनामा मैले बुझ्ने अनुभव पाएँ। यो गुरु मलाई मेरो ल स्कुलले कुनै कार्यक्रमहरू गरेर बुझाउँथ्यो, स्कोप के छ भनेर बुझाउँथ्यो, प्र्याक्टिस गर्ने लयर लिएर बुझाउँथ्यो भने मैले त्यति बेला बुझे हुन्थेँ, त्यही अनुसारको तयारी गर्थेँ। त्यो भएन। एउटा विडम्बना, ल स्कुलले नसिकाएको विषय, ल स्कुलले त के चाहिँ स्कोप भन्ने चाहिँ देखाउन सकिया रहन्छ भन्ने जस्तो फिल भएको थियो मलाई चाहिँ।
एउटा मैले सामान्य प्रश्न अर्को पनि यसमा जोडेँ। ल क्याम्पसमा पढ्दै गर्दाखेरि यो इक्जाममा ल्याउने मार्क्स लिएर तपाईँको पछि प्र्याक्टिसमा ल्याउने त्यो कुराले कतिको फरक पार्दो रहेछ? मार्क्स धेरै ल्याउनेहरूको पनि लिटिगेसन धेरै चल्ने हुने अथवा मार्क्स थोरै ल्याउनेको थोरै चल्ने हुने, त्यो कस्तो अनुभव गर्नुभएको छ त्यो?
यस सम्बन्धमा, यो मार्क्स चाहिँको सम्बन्धमा एउटा स्टेटमेन्ट भने, कुनै क्लाइन्टले आएर तपाईँलाई सोध्दैन कि तपाईँले कति पर्सेन्ट ल्याउनु भयो, सोध्दैन। उसले सोध्ने भनेको तपाईँको मार्केटमा नाम के छ, राइट? तपाईँ के क्षेत्रमा अहिले चाहिँ एउटा सोध्न थाल्यो त तपाईँ के क्षेत्रमा विशेषज्ञ हुनुहुन्छ, के क्षेत्रमा तपाईँ चाहिँ काम गरिरहनु भएको छ, त्यो सोध्ने गरेको छ। बट मार्क्स राम्रो लिएको राम्रो, टपेको राम्रो, तर यताका टपर प्र्याक्टिसमा आएर टप गर्छ भन्ने चाहिँ हुँदैन। यो सेक्टर त्यस्तो सेक्टर पऱ्यो।
तपाईँले बिएलएलबी पास गरिसके पछाडि सिधै एलएलएम जोइन गर्नु भएन नि, बिचमा ग्याप लिनुभयो, अब केही समय पछाडि गर्ने तयारीमा हुनुहुन्छ। यो ग्याप लिन आवश्यक छ छैन, तपाईँ आफ्नो पर्सपेक्टिभ के हो यसमा?
यसमा चाहिँ दुईवटा देख्छु मैले चाहिँ। यदि तपाईँ प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ भने टेक अ ग्याप, तपाईँले ग्याप लिनुहोस्, 2-3 वर्ष अनुभव गर्नुहोस्। अनि एलएलएम मलाई के लाग्छ भन्दा मास्टर्स पढ्ने भनेको एउटा स्पेसलाइज कोर्स गर्ने, म यो क्षेत्रमा चाहिँ के गर्छु, यो क्षेत्रको चाहिँ के अध्ययन गरेर चाहिँ म आएर केही कन्ट्रिब्युट गर्छु भनेर गर्ने हो। सो प्र्याक्टिसमा आउनुहुन्छ भने तपाईँले सिधै तपाईँ के भन्दा ल स्कुल सकिने बित्तिकै आएर चाहिँ एलएलएम चाहिँ जोइन नगर्नुहोस् भन्छु। 3-4 वर्ष अनुभव गर्नुहोस्। आफूले काम गरेर 3-4 वर्ष काम गरेर रहँदा तपाईँले के थाहा पाउनुहुन्छ भने तपाईँको इन्ट्रेस्ट एरिया कता हो, तपाईँलाई केमा मजा लाग्छ, त्यो विषय तपाईँले थाहा पाउनुहुन्छ। And then you go to study the master course. त्यो भयो भने तपाईँ के भन्दा एउटा क्षेत्रमा तपाईँ स्पेसलाइज गर्नु भनौँ न, स्पेसलाइज भएको राम्रो त्यसरी गर्दा। तर यदि तपाईँहरूको चाहिँ न्याय क्षेत्रमा जानुहुन्छ, म सरकारी भनौँ न सेवातिर जान्छु भन्नुहुन्छ भने तपाईँले एउटा गुड अप्सन भनेको ब्याचलर सक्ने बित्तिकै you join the master course.
अब आफूले मास्टर्स यहीँ नेपालमै पढ्ने सोच गर्नुभएको छ कि बाहिर जाने सोच गर्नुभएको छ कि कहिलेसम्म जोइन गर्ने सोच गर्नुभएको छ?
मास्टर्स तपाईँ पढ्नु भएको छ छैनले प्र्याक्टिसमा इम्प्याक्ट पार्दैन। The only question is whether you have license or not, त्यो क्वेसन हो है, त्यो छ। तर अब मास्टर्स त एउटा व्यक्तिले अहिले आवश्यक नपरे नि कुनै बेला आवश्यक पर्छ। सक्दो बाहिर पढेकै पढ्नुपर्छ भन्ने नै इन्ट्रेस्ट हो। अब त्यो भनेको समयले निर्धारण गर्ने विषय हो, कहिले के चाहिँ त्यो छुट्टै विषय हो। सो या मैले चाहिँ ग्यापले केही सिकेँ, त्यही अनुसारले आफूले ग्रुम अप गरेर यहाँसम्म आइएको छ। मास्टर्स कोर्सलाई अहिलेलाई केही समय चाहिँ राखौँ, एन्ड then म कुनै बेला चाहिँ मास्टर्स चाहिँ स्पेसलाइज कोर्स भनौँ, स्पेसलाइज हुने तरिकाले जानुपर्छ, कुनै स्पेसलाइज कोर्समा गर्नुपर्छ भन्ने नै मान्यता भएको छ।
अब करिब करिब हाम्रो यो कुराकानीको अन्तिम चरणमा आइसकेका छौँ। अब यसलाई टुङ्ग्याउनुभन्दा पहिला तपाईँको आफ्नो अहिलेको सेड्युललाई बताइदिनुहोस् न, तपाईँको सेड्युल कसरी चलिरहेको छ यो प्र्याक्टिस एरियामा आउनलाई एउटा तपाईँबाट एउटा इन्सपिरेसन पनि हुनसक्छ। कस्तो गर्दाखेरि चाहिँ यो भर्खर प्र्याक्टिस सुरु गरिसके पछाडि त्यो बेलामा के के कुरामा बढी ध्यान दिनु पर्ने रहेछ, के के कुरालाई बढी फोकस गर्नुपर्ने रहेछ, यी कुरा अहिले तपाईँको आफ्नो सेड्युलले यो बताउँछ जस्तो मलाई लाग्छ। तपाईँको सेड्युल कसरी चलिरहेको छ यो भन्नुहोस् न।
यसो छ, सामान्यतया लाइक यो हुन्छ बिहान तपाईँको यो एकदम पर्सनल क्वेसन नै भयो। सो यसो हुन्छ, के हुन्छ भन्दाखेरि बिहान सामान्यतया 9 बजेबाट काम सुरु हुन्छ, बेलुका 6 बजेसम्म हुन्छ। स्टार्टअपमा चाहिँ सुरुमा you have to give time एउटा, दोस्रो you have to make a very good rapport, you have to increase the client ultimately, होइन? त्यसकारण राम्रो ऱ्यापोर्ट बनाउनु पऱ्यो, एउटा त्यो छ। अनि त्यही हो, त्यसपछि 9 to 6 as usual हुन्छ। कहिलेकाहीँ being practicing the corporate law कहिलेकाहीँ कस्तो भइदिन्छ भने क्लाइन्टहरूको उहाँहरूको रिक्वायरमेन्ट के हुन्छ भने भोलि बिहान 6 बजे, भोलि बिहान 8 बजे भन्ने रिक्वायरमेन्ट हुने कहिलेकाहीँ हुने गर्छ। सो कहिलेकाहीँ even midnight and all this त्यसरी पनि काम गर्नुपर्ने हुन्छ। लिटिगेसनमा भएको भए तपाईँको एज अ दिनभर कोर्ट नथिङ हुन्थ्यो, तर कर्पोरेटमा चाहिँ कहिलेकाहीँ आउट अफ सेड्युल पनि काम गर्नुपर्ने हुन्छ।
अन्त्यमा केही भन्नुपर्ने केही छुटेका कुराहरू केही छन्?
यो सम्बन्धमा चाहिँ यसो छ, यदि तपाईँ म चाहिँ यदि कसैमा कोही विद्यार्थी प्राइभेट प्र्याक्टिस ल प्र्याक्टिस गर्छु भनेर हुन्छ भने उहाँहरूलाई सुझाव चाहिँ के हो भने ल स्कुलदेखि नै तपाईँ तयारी हुनुहोस्। एउटा दक्ष वकिल बन्नलाई तपाईँले के के तयारी गर्नुपर्छ त 5 वर्षको दौरान, एउटा त्योमा चाहिँ तपाईँ अपडेट हुनुहोस् पहिलो। दोस्रो चाहिँ के गर्नुहोस् भन्दा काम सिक्नुपर्ने हुन्छ, कुनै सिनियरबाट सिक्नुपर्ने हुन्छ। You learn from senior. भविष्यमा लर्न गरिसकेपछि, केही स्किल सिकिसकेपछि you can establish your own or you can तपाईँ त्यहीमा कुनै ल फर्ममा पार्टनरहरू लगायत भएर चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ। सो तपाईँ be prepare for what you want to be in days to come, होइन? तयारी गर्नुहोस्। 5 इयर्स बिएलएलबी विद्यार्थीहरूले विशेष गरी तयारी गर्नुहोस्। त्यो 5 वर्षमा एउटा दक्ष वकिल बन्नलाई तपाईँमा के क्वालिटीहरू डेभलप गर्नुपर्छ त्यो चाहिँ तयारी गर्नुहोस्। अनि लास्टमा चाहिँ यो पेसा भनेको अहिले के बुझिँदैछ भने यो पेसामा चाहिँ धैर्यता त बहुत चाहिँदो रहेछ। सो प्यासन चाहिँ you need to have, त्यो चाहिँ यो पेसामा चाहिँ टिक्नका लागि चाहिँ लङ लास्टिङ, लङ रनमा तपाईँ जानको लागि चाहिँ त्यो धैर्यता चाहिँ एकदम अपरिहार्य आवश्यक छ।
हवस् त, कार्यक्रममा यहाँको समय र यहाँको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँले पनि कार्यक्रममा बोलाइदिनु भयो अनि त्यसका लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको लटकको श्रृङ्खलामा हामीले युवा अधिवक्ता नवीन भण्डारीसँग आजको कुराकानी गऱ्यौँ। नेपालमा कानुनका क्षेत्रमा के कस्तो भविष्य छ, के कस्तो स्कोपहरू छन्, यसका आयामहरू कति छन् र यसमा चुनौतीहरू के कस्ता छन्, यी विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रम लटकबाट हामीलाई बिदा दिनुहोस्। अर्को श्रृङ्खलामा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।